आज म हजुरहरूलाई एक रातमै 12 थरीको गेडागुडीबाट क्वाँटीको टुसा कसरी छिटो र राम्रोसँग उमार्ने भनेर भिडियो लिएर आएको छु। मैले पनि यही तरिकाले घरमै सजिलैसँग टुसा उमारेर हेरेको छु। हेर्नुहोस् त कति राम्रो टुसा आएको छ। तपाईहरूको पनि कहिलेकाहीँ गेडागुडीको टुसा नउम्रने, कुहिने वा बिग्रने समस्या छ भने अब हुन्न। तपाईहरूले पनि यही सजिलो तरिका अपनाएर घरमै राम्रोसँग क्वाँटीको टुसा उमार्न सक्नुहुन्छ। भिडियो छोटो छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। मैले बजारमा सजिलै पाइने विभिन्न थरीको मिक्स्ड गेडागुडी लिएर आएको छु। यसमा 12 थरीको गेडागुडीहरू मिसिएका छन्। विशेष गरी हामी नेपालीहरूले जनै पूर्णिमाको दिन यसरी गेडागुडीको टुसा उमारेर क्वाँटी बनाएर खाने गर्छौँ। त्यसैले क्वाँटी हाम्रो नेपाली संस्कृतिसँग जोडिएको एउटा विशेष परिकार पनि हो। अब यी सबै गेडागुडीलाई राम्ररी सफा गरेर एउटा ठूलो भाँडामा राख्छु। अब यसलाई 4-5 पटक पानीले राम्ररी पखाल्नुपर्छ। गेडागुडीमा भएको धुलो मैलो राम्रोसँग सफा भएपछि क्वाँटीलाई एउटा भाँडामा राखेर एक रातका लागि पानीमा भिजाएर छाड्छु। एक रात भिजाइसकेपछि हेर्नुहोस् त हाम्रो क्वाँटी कति राम्रोसँग फुलेको छ। सबै गेडागुडी राम्ररी भिजिसकेका छन्। अब यसको पानी फालेर फेरि 2-3 पटक सफा पानीले राम्ररी पखाल्छु। पानी सबै निस्केपछि माथिबाट सफा सुतीको कपडाले छोपेर राख्नुपर्छ। यसरी छोपेर राख्दा क्वाँटीमा राम्रोसँग टुसा उम्रिन मद्दत गर्छ। मैले यसरी सुतीको कपडामा प्याक गरेर पनि राखेको छु। पानी नजम्ने खालको जाली भएको भाँडामा राख्नुपर्ने हुन्छ। यो दुई मध्ये कुन तरिकाले गरेको चाहिँ राम्रो अनि छिट्टो उम्रने रहेछ त्यो पनि हेरौँ है त आज। भोलिपल्ट हाम्रो क्वाँटी यत्तिको टुसा उम्रिसकेको छ। हेर्नुहोस् त एकै दिनमा कति राम्रो टुसा आएको। मैले यो बेलुका मात्र खोलेर हेरेको थिएँ, यत्तिको टुसा उम्रिएको रहेछ। यो जालीमा कपडाले बाँधेर राखेकोमा पनि यत्तिकै टुसा आएको छ। अब यसलाई फेरि राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसलाई सफा गरेन वा पखालेन भने यो कुहिन सक्छ अथवा गनाउन सक्छ, त्यसैले हरेक दिन सफा गर्नुपर्ने हुन्छ। यो पखाल्दा यसको टुसा भाँचिन सक्छ, बिस्तारै ध्यान दिएर सफा गर्नुपर्ने हुन्छ। यसमा भएको पानीलाई तराइसकेपछि फेरि म यसरी चिसो कपडाले छोपेर एक रातको लागि छोड्छु। हेर्नुहोस् त अर्को दिन बिहान हेर्दा हाम्रो क्वाँटीमा यति राम्रोसँग टुसा उम्रिसकेको छ। यसरी सही तरिकाले टुसा उमार्दा छिटो पनि उम्रिन्छ र राम्रोसँग तयार पनि हुन्छ अनि गनाउने बिग्रने डर पनि हुन्न। तपाईहरू पनि आउँदै गरेको जनै पूर्णिमाका लागि यसरी नै घरमै सजिलो तरिकाले क्वाँटीको टुसा उमारेर तयार गर्न सक्नुहुन्छ। अब यही राम्रोसँग टुसा उमारेको क्वाँटीबाट स्वादिलो, स्वस्थ र झन मिठो क्वाँटी कसरी बनाउने भन्ने सम्पूर्ण रेसिपी लिएर हामी छिट्टै फेरि आउनेछौँ। त्यसैले अर्को भिडियो हेर्न पनि हाम्रो च्यानलसँग जोडिनुहोला। छिट्टै अर्को नयाँ र मिठो रेसिपीसहित भेटौँला। तबसम्मका लागि प्रतीक्षा गर्नुहोला। Thank you for watching.